सदाधाममा लगेर राख्दै पनि हुन्छ उहाँहरूलाई।
उम्,
कर्मकाण्ड पुगिसक्यो। के गरेछ भने मेरो कार्यकालमा मेरो पिरियडमा म यति गर्छु राष्ट्र र जनताको लागि भन्ने प्रतिबद्धता हुनुपर्छ होइन नेताहरूमा।
अह, उम्,
यहाँ त भ्रष्टाचार अकुत गरेर सात पुस्तालाई कमाउँछु भन्ने मात्र प्रतिबद्धता भयो।
अह।
त्यसो भएको हुनाले उहाँहरूलाई कुनै पनि अर्थ छैन। उहाँहरूलाई वृद्धाश्रम होइन, सदाधाममा लगेर राख्दै पनि केही फरक पर्दैन। अब विद्यार्थी नेता के छ, अब स्टुडेन्टलाई विद्यार्थी नेता भनिदिन्छ उसले पहिले। यहाँ युनियनका सभापति जति नै फेरि के विचार गरेको छ भने हाम्रो पनि यिनीहरू पार्नुपछि माननीय हो नि, माननीय भएपछि मन्त्री हो नि, मन्त्री भएपछि अकुत यही भ्रष्टाचार गरेर कमाउनेमा मात्र नीति गयो विद्यार्थीहरूको पनि
सालो साली मामा माइजू काका भतिज भतिज पनि सबैलाई त्यहाँनिर अवसर दिनुपर्छ भनेर त्यो दाउ हेरिबसेका छन्।
दाउहेरी भएपछि यिनीहरू गइहाल्छन्।
अह, अह,
अब विद्यार्थी छौन्जेल तपाईँ युनियनमा यहाँ बसेर चलाउने भातृ सङ्गठनबाट, अनि त्यहाँबाट चुनाव लड्ने, अनि विद्यार्थी नेतालाई चिन्नुभयो भन्दा चिन्यौँ भने अब के पर्यो त भन्दा अलिअलि खर्च यसो चाहिएको थियो भने 2-4 लाख रुपियाँ दिन्छन्।
अह, अह, अह।
त्यो भएपछि विद्यार्थीदेखि लिएर सारा कुराले अहिले कुनै पनि यो देशमा यत्रो सङ्कट आउँदा आवाज उठाएको तपाईँहरूले देख्नु भएको छ। महिलाको अधिकार त उहाँहरूले 100% गर्नुभयो, 60 70 35 40 भन्नु पर्यो, उहाँको 100% छ, उहाँहरूकै हातमा रिमोट छ, उहाँको 100 पुग्यो।
100 पुग्यो उहाँहरूको चाहिँ अधिकार।
उहाँलाई प्रधानमन्त्रीको सपोर्ट छ फुल्ली, अहिले सपोर्ट होला नहोला किन उहाँकै पार्टीको गृहमन्त्री पनि उहाँको पार्टीको, प्रधानमन्त्री उहाँकै पार्टीको हो।
उम्, अह,
तर अब रवि लामिछाने स्वतन्त्र पार्टीको र प्रधानमन्त्री माओवादीको पार्टीको भएको हुनाले यो कुरो गराइ र हिँडाइमा अलिकति ढिला सुस्ती हुनु गएको कारण चाहिँ यथार्थमा चाहिँ यो हो। भनेपछि अब रगत खाने हो कि बाउको मासु खाने हो कि तिक्रो खाने हो कि हात खाने हो कि त्यो आफ्नो आफ्नो ठाउँ होला।
अह,
अब कोही गीता समाएर कसम खाए उता फर्केर भ्रष्टाचार गरेर खाए होलान्।
अह,
अब यी अन्य कुरा भन्दा पनि हामी जनताले अब सबैको जनताको त हामी जनता सबै दलका पार्टीको बत्ती लाग्ने हो भने सर्वसाधारण जनता चाहिँ कसको त?
उहुँ, उहुँ,
हामी त एउटा भोटिङ र चुनावको दिन पो पक्ष विपक्ष भएर यसका उसमा भोट हाल्या त, नत्र त हामी एक हो, हामी एक हौँ भन्ने भावनाले हाम्रो अब देश डुब्न लाग्यो, हामी डुब्न लाग्यौँ, हामी अकालमा मर्न पर्ने भयो, हामी भोकमारीमा पर्ने भयौँ, अब यो भ्रष्टाचारको अन्त्य गर्नुपर्छ भन्ने कुरो सारा जनतादेखि लिएर सारा स्थानीय तहका सम्पूर्ण मान्छेहरूले चाहिँ ऐक्यबद्धता जनाउन सक्नुभयो भने भ्रष्टाचारको अन्त्य अब सुरु हुन्छ। कुरो त अर्काको गर्ने त हो नि जसले नि, आफ्नो कुरो त कसैले गरेको छैन अहिलेसम्म।
उहुँ,
त्यसो भएको हुनाले के भने जनार्दन शर्मादेखि लिएर होस्, रामबहादुर थापा बादल होस् इत्यादि मान्छेको सुरुवाती गरिसकेपछि उहाँहरूले नै अनि उसको पनि गर्नु पर्यो भने भनिहाल्छन् नि। अर्का गर्न लाउनेले आफ्नो गर्नु पर्दैन। चारैजनाले मात्रै सत्य तथ्य आवाज उठाएर धुवाँ छुट्ने गरी आवाज उठाउन सक्ने मान्छेहरू अहिले भर्खर फेरि गएका छन्।
अह,
हिजो ज्ञानेन्द्र शाही जस्तो एउटा नामुत, उसलाई त एउटा राष्ट्रको सेवक, एउटा सपुतै पनि मान्छु मैले।
अह। आदरणीय दर्शकवृन्द, तपाईँ सम्पूर्णमा हार्दिक स्वागत छ। विशेष गरेर विभिन्न व्यक्तिसँगको कुराकानी यहाँहरूमाझ हामीले प्रस्तुत गरिरहेका हुन्छौँ र विभिन्न ठाउँमा पुगेर स्थलगत रिपोर्ट तयार पारेर प्रस्तुत गरिरहेका हुन्छौँ। आदरणीय दर्शकवृन्द, आजको यो श्रृङ्खलामा कुराकानीको लागि हामीसँग गोपाल थापा सर हुनुहुन्छ र पछिल्लो समयमा राजनीतिक अस्तव्यस्त छ, राजनीतिसँग सम्बन्धित रहेर कुराकानी गर्ने जमर्को गरेका छौँ। गोपाल थापा सर, स्वागत छ यहाँलाई।
हस्, जय होस् हजुर।
नारायण काजी श्रेष्ठले त नेपालको राजनीतिमा एउटा छुट्टै खालको इतिहास रच्ने भयो नि, होइन?
हजुर,
के हो नारायण काजी चर्चाको हिसाबले हो अर्थात् देशको माया लागेर यसरी आइपुगेका हुन्, यसो यो कार्य सुरु गरेका हुन्?
अब यो कार्य त अब सुरुवातै छ। अब राम्रो लागि, राष्ट्रको लागि, जनताको लागि, अन्य अत्याचारको लागि, अब सबै पारदर्शीको लागि गर्नुभयो भने अब कार्यक्रम अलि अगाडि बढ्यो, सबैलाई कारबाही भयो, सुरु भयो, फटाफट आउन थाले भने अब त्यही अनुसारको रिजल्ट हुन्छ, त्यही अनुसारको कुरा भनिन्छ। अब अहिले आफू जोगिन, पार्टी जोगाउन, अर्को जोगाउन मात्रै कुरा गरियो भने त्यही अनुसारको रिजल्ट जस्तो आउँछ, जस्तो चलाइ हिँडाइ भोगाइ हुन्छ त्यही अनुसारको कुरा आउँछ।
जस्तो अचानक यहाँ कतिपय व्यक्तिहरूले खण्डन पनि गर्न थालिसके, रवि लामिछानेले चाहिँ बोले मात्रै पहिला रवि लामिछानेकै जति चाहिँ समय हो, तर नारायण काजीले यत्रो फड्को मारिसके, रवि लामिछानेले बोलेर मात्रै चाहिँ एक महिनाको समय बिताइदिए, तर नारायण काजी श्रेष्ठले धेरै राम्रो काम गरे, रविभन्दा नारायण काजी ठिक भनेर भन्ने पनि त एक किसिमको चाहिँ जनताहरू निस्किसके त अहिले।
जनताहरू निस्के, उहाँहरूले देख्दा त्यो ठिक त्यो कुरा हो, तर के हो भन्दाखेरि त्यसको कुरा यथार्थ सत्य एकुरेट कुरा सर्वसाधारणदेखि लिएर हामी सबै आम मिडिया हेरेर बस्ने मान्छेले बुझिदिनु पर्यो। अब नारायण काजीले अहिले गरेको कुरो उहाँकै पार्टीको प्रधानमन्त्री हुनुहुन्छ। अब रवि लामिछानेको प्रधानमन्त्री त प्रचण्ड त उहाँ त स्वतन्त्र पार्टीको हो। अब उहाँले पर्खर पर्खर काम गर्न खोज्दाखेरि नै अब अलिकति के भने सेक्युरिटी फिर्ता गर्नेदेखि लिएर घर घरमा गएर काम गर्नेदेखि लिएर सारा मान्छेहरूलाई उहाँले फिर्ता गराउने।
काम उहाँले अभियान चलाउनु भयो, त्यो जायजी थियो। फेरि प्रधानमन्त्रीको जिउकाडा पनि अहिले यो स्थगित गर्नु है भन्ने कुरा भयो। त्यो हुने बित्तिकै कुरा के भयो त भन्दाखेरि उहाँलाई प्रधानमन्त्रीको सपोर्ट छ फुल्ली, अहिले सपोर्ट होला नहोला, किन उहाँकै पार्टीको गृहमन्त्री पनि उहाँको पार्टीको, प्रधानमन्त्री उहाँकै पार्टीको हो। तर अब रवि लामिछाने स्वतन्त्र पार्टीको र प्रधानमन्त्री माओवादीको पार्टीको भएको हुनाले यो कुरो गराइ र हिँडाइमा अलिकति ढिला सुस्ती हुनु गएको कारण चाहिँ यथार्थमा चाहिँ यो हो।
भनेपछि रवि लामिछानेको कार्यकालमा चाहिँ प्रधानमन्त्री अर्को पार्टीका थिए, रवि लामिछाने भर्खर भर्खर एउटा नयाँ पार्टीको नयाँ नेतृत्व लिएर जानुभएको थियो, त्यसले गर्दा असहज भएको हो उहाँलाई चाहिँ। अहिले चाहिँ उहाँहरूको लहरो मिल्यो।
लहरो मिल्यो
अब यहाँ अलिकति भर्खर भर्खरै ताजा अपडेट पनि हो, यहाँलाई मैले केही समय अगाडि जानकारी पनि गराएँ। नेपाली काङ्ग्रेस भन्ने बित्तिकै दाजु भाउजूले ओगटेको पार्टी होइन त अहिले पछिल्लो समयमा, तर आज फेरि भाउजूहरूको पनि विवाद चाहिँ आइपुग्यो, अडियो प्रकरण बाहिर निस्क्यो भनेर चाहिँ एउटा अनलाइन खबरलाई हामीले साँच्ची राखेर कुरा गर्दैछौँ। यो कुरा चाहिँ जुन खबरले प्रकाशन गरिसक्यो खबर, के लाग्छ अलिकति दाईहरू भन्दा पनि भाउजूहरू बाठा हुन् कि के हो यहाँको बुझाइमा चाहिँ?
होइन। अब दाईहरू हेरिकन भाउजू बाठो हो होइन भन्ने त गराइले त्यसै पनि छ। अब एउटा कुरो के भन्दाखेरि भाउजूहरू बाठो भएरै आजसम्मको राजनीतिकै भाउजूहरूले चलाएकै पनि त यहाँ देखिराखेकै छ नि। त्यो कुरो त एउटा सर्वविदितै छ सबैलाई होइन। अब नेपाली कङ्ग्रेस होल पार्टीका मान्छे, प्रजातन्त्रका सेनानी मान्छेहरूले चाहिँ समान पार्टीमा जिल्लाबाट सिफारिस गरेर आउँदा पनि टिकट नपाएको मान्छे पनि मैले देखिराखेको छु हिजो प्रजातन्त्रका सेनानी मान्छेहरू होइन। अब अहिले आएर चाहिँ प्रधानमन्त्रीको श्रीमतीलाई प्रधानमन्त्रीलाई चाहिँ समान पार्टीको एउटा कोटामा राखियो, गृहमन्त्री बालकृष्ण खाँडको श्रीमतीलाई पनि समान पार्टीको टिकटमा राखियो, उहाँहरूले पाउनु पनि भयो। होल आजसम्म त्याग गरेर प्रजातन्त्रको सेनानी भएर आजसम्म कति हन्नर कष्ट खाएका मान्छेहरूलाई आजसम्म समान पार्टीमा उहाँले दिनु पनि भएको छैन। त्यसो भएको हुनाले गृहमन्त्रीकै श्रीमतीले पाउने, प्रधानमन्त्रीकै श्रीमतीले पाउने भनेपछि अनि भाउजूहरूकै बाहुल्यता र भाउजूहरूले चलाएको त अटोमेटिक सोह्रै आना, त्यो कुरो त सत्य नै हो नि,
भनेपछि जुन अडियो आयो भनेर एउटा समाचार प्रकाशन भयो, यो सत्य हो,
यो सत्य नै हो।
यहाँभित्र चलखेल ठुलो छ।
चलखेल ठुलो छ, यो त सानो चलखेलबाट सुरुवाती हो यो। यस्ता चलखेलको कुरो सत्य तथ्य यथार्थ सबै हामी जनसमुदायले अन्याय अत्याचार र भ्रष्टाचार र देश डुब्न लागेको अवस्थामा पार्टी र दल नभनी तेरो र मेरो नभनिकन ऐक्यबद्ध हामी एक हौँ भनेर भावनाले अब भ्रष्टाचारको अन्त्य गरौँ भन्ने कुरा आयो भने यो कुराको सबै यो सुरुवात पनि हो, अब सबै छर्लङ्ग पनि हुन्छ,
भनेपछि अब जे जति व्यतिथि र भ्रष्टाचारका क्रियाकलापहरू भएका छन् अब छताछुल्लो हुँदै जाँदैछ,
छताछुल्लो हुन्छ पनि, हुनैपर्छ। अब यसको अन्त्य नै गर्नुपर्छ हजुर, यो डामाडोलै पार्नुपर्छ।
गर्नुपर्छ।
भ्रष्टाचार गरेर खाने मान्छेले अब भनौँ न, अब अहिले पहिला राजेन्द्र लिङ्गदेनले भन्नुभयो भ्रष्टाचार गरेर खानु आमाको रगत खानु भनेछ। अब रगत खाने हो कि बाउको मासु खाने हो कि तिक्रो खाने हो कि हात खाने हो कि त्यो आफ्नो आफ्नो ठाउँ होला। अब कोही गीता समाएर कसम खाए उता फर्केर भ्रष्टाचार गरेर खाए होलान्। अब यी अन्य कुरा भन्दा पनि हामी जनताले अब सबैको जनताको त हामी जनता सबै दलका पार्टीको बत्ती लाग्ने हो भने सर्वसाधारण जनता चाहिँ कसको त? हामी त एउटा भोटिङ र चुनावको दिन पो पक्ष विपक्ष भएर यसका उसमा भोट हाल्या त, नत्र त हामी एक हो, हामी एक हौँ भन्ने भावनाले हाम्रो अब देश डुब्न लाग्यो, हामी डुब्न लाग्यौँ, हामी अकालमा मर्न पर्ने भयो, हामी भोकमारीमा पर्ने भयौँ, अब यो भ्रष्टाचारको अन्त्य गर्नुपर्छ भन्ने कुरो सारा जनतादेखि लिएर सारा स्थानीय तहका सम्पूर्ण मान्छेहरूले चाहिँ ऐक्यबद्धता जनाउन सक्नुभयो भने भ्रष्टाचारको अन्त्य अब सुरु हुन्छ,
भनेपछि अब यसको चाहिँ न्यूनीकरण गर्न सकिन्छ।
अब सकिन्छ।
तर यहाँ केही जुन संसद भवनमा उठेका आवाजहरूलाई लिने हो भने, उहाँहरूको आवाजका आधारमा कुरा गर्ने हो भने त पुष्पकमल दाहाल प्रचण्डले चाहिँ माओवादीबाट बाहिरिएका नेताहरूको मात्रै चाहिँ खोज तलास गरे, माओवादीभित्र भएका गतिविधिहरू जस्तो जनार्दन शर्मा लगायतको चाहिँ केही पनि कुराकानी उठाउनु भएको छैन भनेर उहाँलाई आरोप पनि आइरहेको छ। भर्खर कसरी लिनु भएको छ यहाँले?
अब यो कुरो यसो हो भने त हामीले सकारात्मक तरिकाले बुझ्यौँ न, अर्काको कुरा गर्ने बित्तिकै अनि अर्कोले उहाँको कुरा त होली गरिहाल्छ नि। कुरो त अर्काको गर्ने त हो नि जसले नि, आफ्नो कुरो त कसैले गरेको छैन अहिलेसम्म। त्यसो भएको हुनाले के भने जनार्दन शर्मादेखि लिएर होस्, रामबहादुर थापा बादल होस् इत्यादि मान्छेको सुरुवाती गरिसकेपछि उहाँहरूले नै अनि उसको पनि गर्नु पर्यो भने भनिहाल्छन् नि।
अर्का गर्न लाउनेले आफ्नो गर्नु पर्दैन, यो त अटोमेटिक नियममै आइहाल्छ। यसमा ढुक्क भए हुन्छ। किनभनेदेखि कति दिनको लागि यो छलकपट छ कि कहाँनिर लगेर टुङ्ग्याउनेमा छ कि कहाँनिर लगेर भासाउला भन्ने छ कि, त्यो त उहाँहरूको षड्यन्त्रको कुरो त उहाँहरूलाई थाहा होला। यदि जायज र सत्य तथ्य हो भने अर्का कुरो गरेपछि आफ्नो कुरोले आउँछ, अर्कालाई देखाएपछि आफूलाई पनि देखाउँछ,
भनेपछि प्रधानमन्त्री स्वयं आफूमा पनि आइलाग्छ यो।
आइलाग्छ नि। अर्कालाई मात्र भन्ने आफूलाई नभन्ने हुन्छ। भोलि यस्तै कुरा हो नि। अहिले चारैजना मात्रै भए पनि एउटा भगवानले बास गरेका राष्ट्रका सपुतहरू, राष्ट्रका एउटा छोराहरू सदनमा छन्। चारैजनाले मात्रै सत्य तथ्य आवाज उठाएर धुवाँ छुट्ने गरी आवाज उठाउन सक्ने मान्छेहरू अहिले भर्खर फेरि गएका छन्। हिजो ज्ञानेन्द्र शाही जस्तो एउटा नामुत, उसलाई त एउटा राष्ट्रको सेवक, एउटा सपुतै पनि मान्छु मैले, उहाँ एउटाले सिङ्गल धुवाँ छुटाएर बस्नु भएको थियो भने अब अहिले रवि लामिछाने हुनुहुन्छ, स्वर्णिम वाग्ले हुनुहुन्छ, होइन, भक्तपुरका नेमकिपाको प्रेम सुवाल छन्। यस्तै यस्तै किसिमले गर्दाखेरि त्यति हुँदा पनि त अब त्यसलाई जायज कुरा गर्ने, अब अरू त दलले गर्दाखेरि निदाएर फलामको चिउरा खाएर जनतालाई हिजो यो गरिदिन्छौँ, अन्याय अत्याचार भ्रष्टाचारको हामी अन्त्य गर्छौँ भनेर हात जोडेर भोट मागेर आएको भोकमारीहरू अहिले सदना यत्रो यत्रो आवाज उठाउँदाखेरि चुबो लाएर निदाएर बसेको छ भनेपछि यो देशमा त दिउँसै रात पारेर त जनताले बुझ्नु पर्यो त। अब
भनेपछि जुन अहिले यो प्रकरणहरू बाहिर आइरहेका छन्, अब के नेपाली काङ्ग्रेस एमाले माओवादी अब सकिएको हो, लाइट बालेर खोज्नुपर्ने अवस्था आउने हो अब जनसमुदायमा?
लाइट बालेर खोज्नु पनि पर्छ, लाइट बाले त देखिन्छ, अब अन्धकारै हुन्छ नि,
भनेपछि सुन्ने हुन्छ अब यी
शून्य हुन्छ। यो ढाँचाले जानुभयो भने उहाँहरू, किन भन्दाखेरि अब उहाँहरूका सिनियर भनेर सिल्लीले बोल्दाखेरि, चाहिँदा नचाहिँदा बोल्दाखेरि युवाका कोही भ्रष्टाचारबाट अलिकति अलग बसेका, कोही पार्टीमा पनि अलिकति प्रखर र शुद्ध विचार विवेक भएका मान्छेहरूलाई पनि उहाँहरूको शीर्ष नेता भनेर सिल्ली नेताका कारणले अब जनताले उहाँहरूसित नपत्याउने दिन आइसक्यो यहाँ। त्यसो भएको हुनाले के चाहिँ हो भन्दाखेरि युवाहरूले पनि अब राष्ट्रमा सुख र शान्ति र जनतालाई समृद्धि दिनको लागि हाम्रो यो अन्याय अत्याचारको पनि अन्त्य गर्नु पर्यो, नत्र त भनेदेखि हाम्रो त के भर भोकमारी लाग्ने भइसक्यो। अब यो राष्ट्र थाँती राखेर धितो राख्न हिँडिरहेछन्, नत्र भनेदेखि अहिले सुरक्षा निकायलाई तपाईँको तलब खुवाउन नसक्ने भनिराखेको छ। आफू अकोत गएर 5 स्टार होटलमा बसेर खान पुग्ने, एयरलाइन्समा हेलिकप्टर चढेर हिँड्न पुग्ने, सुरक्षा निकायका सम्पूर्ण मित्र साथीहरू दाजुभाइहरूले पनि अब 30% मात्रै सुरक्षा दिन्छन् उहाँहरूलाई। यो ढुक्क भए हुन्छ। अब त्यो हिजोको जस्तो 100% सुरक्षा पाउला भन्ने पनि उहाँहरूले गर्नु पर्दैन।
जस्तो अलिकति मैले जुन विषयवस्तुबाट उठान गरेको थिएँ यहाँसँग कुराकानी, पूर्व गृहमन्त्री भनौँ बालकृष्ण खाँडको श्रीमती मन्जु खाँड होइन, र शेरबहादुर देउवाको श्रीमती आरजु राणा, उहाँहरू त पछिल्लो समयमा समानुपातिकबाट चाहिँ सांसद बनाइएको हो। योभन्दा अगाडि नै उहाँहरूले चाहिँ यसरी उहाँहरूको यो अडियो प्रकरण बाहिरिनुमा त उहाँहरू त जुन अहिले अन्य व्यक्तिभन्दा झन् चाहिँ ठुलो दोषी होइन र?
उहाँहरू दोषी हिजै पनि हो, त्यसै पनि हो, यसै पनि हो। उहाँहरूले नै हो सम्पूर्ण सेटिङ मिलाउने, उहाँहरूकै थ्रुबाट हुने हो काम सबै। तर
भनेपछि बालकृष्ण खाँड र शेरबहादुर देउवा चाहिँ श्रीमतीले चाहिँ को हातमा चाहिँ रिमोट थियो, उहाँहरू चाहिँ एउटा फ्रेम मात्रै हो, स्क्रिन।
अहिले सञ्चालन उहाँहरूले गर्ने हो, भेटघाट उहाँहरूले गराउने हो, कार्यक्रमदेखि लिएर सारा कुराको सेटिङ उहाँहरूले गर्ने हो। यो कुरा त किनभने यतिखेरसम्म त खाना नपाएका बिराला छन् नि, बिरालाले ठिक छ ठिक छ भनेर यो नचाहेर पो नभएको त यस्ता कुराहरू
भनेपछि यहाँनिर महिलाले पाउने जुन अधिकार थियो यो 33% अर्थात् 55% अर्थात् 60 नै पर्सेन्ट भनौँ, यो बेलामा लागू भयो। उहाँहरूले चाहिँ अधिकारको युज गर्नुभयो, महिलाको
होइन। महिलाको अधिकार त उहाँहरूले 100% गर्नुभयो, 60 70 35 40 भन्नु पर्यो। उहाँको 100% छ, उहाँहरूकै हातमा रिमोट छ, उहाँको 100 पुग्यो।
100 पुग्यो उहाँहरूको चाहिँ अधिकार। भनेपछि यो
उहाँहरू त समान पार्टीको सांसद मात्र होइन, परि आएर यहाँ अरूले विरोध नगर्ने भएर अहिले मौका यसो चौका हान्न पाएको भए मन्त्री बनाउनुहुन्थ्यो श्रीमतीहरूलाई। फेरि
खाँड र देउवाले
देउबा त उहाँहरूको त रोल त यो पो छ त, उहाँहरूको भित्री उद्देश्य त यस्तो पो छ त। अरू त्यो मर्न लागेका प्रजातन्त्रका सेनानी त्याग गरेका पार्टीमा आजसम्म योगदान गरेका मान्छेले त यहाँ केही पनि पाउँदैन। नेपाली काङ्ग्रेस आउने मान्छे त्यागी मान्छेहरू त दूर दूर रोएर बसेका छ नि। अलि लाचारी बेबिचारी अत्याचारी अलिकति जे पैसा छाया फाया गर्न सक्ने पाएको त हो नि। त्यसो भएको हुनाले कुनै पनि हिसाबले यी सम्पूर्ण कुराको हामी जनताले पनि ध्यानपूर्वक मेरो र तेरो नभनिकन अब राष्ट्र र एउटा आफ्नो सङ्कल्प गरेर हामी एक हौँ, अन्यायको लागि विरुद्ध लड्नुपर्छ, भ्रष्टाचारको विरुद्ध लड्नुपर्छ भन्यो भने अब यो सुरुवाती हो, सबै लाग्न सक्नुपर्छ। फेरि त्यो चारजनाले मात्रै सजना गर्छन् भनेर नि हुन्न, उहाँहरूले बोलेर बाहिर ल्याएको कुरालाई जनताले ऐक्यबद्धताका साथ जेसुकै गर्नु पऱ्यो भने तयारी भएर साथ दिनुपर्छ, अनि सुरु हुन्छ।
जस्तो यहाँको भनाइ अनुसार चाहिँ केही त्यस्ता व्यक्तिहरू छन्, उहाँहरूले चाहिँ सिन्डिकेट लगाएर राखेका छन् होइन? तर ती युवाहरू जो छन् नि केही गरौँ भन्ने, जस्तो अहिलेको उदाहरणको लागि स्वर्णिम वाग्ले सर्लक्क छोडिदिनु भयो, हिँडिदिनु भयो, तर ती युवाहरू किन फेरि त्यहाँबाट परिवर्तित हुन चाहँदैनन्, निस्किन चाहँदैनन्, त्यहीँ चाहिँ किन रुँगेर बसिरहेका छन् ती त्यस्तै व्यक्तिहरूलाई? यो अहिलेको युवाहरू त अलिकति मोडिफाई त हुनुपर्ने हो नि। त्यहाँनिर सिन्डिकेटधारी नेताहरू छन् भनिसकेपछि त त्यो सिन्डिकेट कि त त्यहाँ बसेर सिन्डिकेट तोड्न सक्नु पर्यो, होइन भने त्यो बाटोलाई परिवर्तन गरेर अगाडि आउन मिल्दैन।
आउन मिल्ने उहाँहरूलाई के एउटा कुरो लालचीमा राखिएको छ, हाम्रो पछाडि तपाईँहरूकै पालो पनि भनिएको छ। तपाईँको अहिले राम्रो समयले तपाईँलाई भन्नुभयो भनेदेखि हिजो सम्पूर्ण कुरा अनेरासो बिउ नेपाल विद्यार्थी सङ्घदेखि लिएर साराले महँगीदेखि लिएर सारामा तपाईँको आन्दोलन गर्थे, सरकारलाई एउटा घचघचाउने काम गर्थे र जनताहरूलाई अन्याय अत्याचार, पेट्रोल बढ्यो, भाउ बढ्यो, बजार वृद्धि भन्दाखेरि तपाईँ हामी सबैले देखेको कुरा यो गर्थ्यो। अब अहिले के गर्छन् त मन्त्रीले भन्दाखेरि चाहिँ ओ विद्यार्थी नेता के छ, अब स्टुडेन्टलाई विद्यार्थी नेता भनिदिन्छ उसले पहिले। यहाँ युनियनका सभापति जति नै फेरि के विचार गरेको छ भने हाम्रो पनि यिनीहरू पार्नुपछि माननीय हो नि, माननीय भएपछि मन्त्री हो नि, मन्त्री भएपछि अकुत यही भ्रष्टाचार गरेर कमाउनेमा मात्र नीति गयो विद्यार्थीहरूको पनि
सालो साली मामा माइजू काका भतिज भतिज पनि सबैलाई त्यहाँनिर अवसर दिनुपर्छ भनेर त्यो दाउ हेरिबसेका छन्।
दाउरी भएपछि यिनीहरू गइहाल्छन्। अब विद्यार्थी छौन्जेल तपाईँ युनियनमा यहाँ बसेर चलाउने भातृ सङ्गठनबाट, अनि त्यहाँबाट चुनाव लड्ने, अनि विद्यार्थी नेतालाई चिन्नुभयो भन्दा चिन्यौँ भने अब के पर्यो त भन्दा अलिअलि खर्च यसो चाहिएको थियो भने 2-4 लाख रुपियाँ दिन्छन्। त्यो भएपछि विद्यार्थीदेखि लिएर सारा कुराले अहिले कुनै पनि यो देशमा यत्रो सङ्कट आउँदा आवाज उठाएको तपाईँहरूले देख्नु भएको छ छैन त। त्यसो भएको हुनाले के भनेदेखि सबैलाई मुख बुझ्यो क्या, मुख बुझ्यो। यो लालीपपको प्रविधिले गर्दाखेरि सब लालीपप चुसेर बसे। अनि यहाँ जस्तो सुकै होस् भोलिको आफ्नै फ्युचर, विद्यार्थी जस्तो एउटा सज्जन शिक्षित मान्छेले त ए राष्ट्रको हामी त एउटा स्टार भनेको छ, हामीले यस्तो यो लालचीमा फसेर हाम्रो जिन्दगी हाम्रो देशलाई बर्बाद गर्नुहुन्न भन्ने कुरा उहाँहरूको पनि छैन। उहाँहरूको पछाडि हाम्रो पालो नि यही हो भनेर कुरेर भन्नुभएको छ। त्यसो भएको हुनाले जति पनि जेसुकै पनि गरे पनि यहाँहरूलाई अहिले यस्तै हो, आकाशको फल आँखातारी मल गरेर बस्नु भएको छ उहाँहरू। त्यसो भएको हुनाले यहाँबाट छोडेर जान त त्यागी विचार भएको मान्छे स्वर्णिम वाग्ले जस्तो प्रखर विद्वान होइन, अब एउटा किन अर्थविद, उहाँले त उहाँको नामै थिएन। नेपाली काङ्ग्रेसमा छौन्जेल स्वर्णिम वाग्लेलाई कोही तपाईँ हामीले देखाएको छ, चिनिया छ? नाम थियो 18-20 राष्ट्रले चिन्ने, नेपालीले नचिन्ने, नेपाली काङ्ग्रेस हो भनेर पनि चिनिया थिएन, दबाएर राख्थ्यो।
दबाइयो।
आखिर त्यही आर्जु देउबाकै एउटा कारणले, भाउजूको अपशब्दको कारणले मैले यो गर्नु पर्यो भनेर स्वर्णिम वाग्ले भनेको पनि छ। त्यसो भएको हुनाले पार्टी सभापति दाजु कि भाउजू भन्दा मर्यादाहीन काम गरेर अहिले पार्टी सभापतिहरूले, बालकृष्ण खाँडेहरूले, नेपाली काङ्ग्रेसका राम्रो छ भन्ने पूर्णबहादुर खड्काहरूले, ज्ञानेन्द्र कार्कीहरूले, उहाँहरूका कस्ता कस्ता टिम छ भने म सबै थाहा छ। कुरो भन्नुभयो,
त्यहाँभित्रको आन्तरिक कुरो तपाईँलाई सबैलाई थाहा छ तपाईँलाई।
मलाई थाहा छ किन अन्याय अत्याचार गरे होइन। भनौँ न एउटा विश्वप्रकाश शर्मादेखि लिएर गगन थापादेखि लिएर प्रखर प्रखर मान्छे छन्, गर्नलाई पनि गर्न नदिने, हामी पछाडि तिमीहरू भनिदिने अल्झाएर राख्ने, उता जान नदिने, यता आउन नदिने, कारण मर्न पनि नदिने, बाँच्न पनि नदिने।
भनेपछि दायाँ बायाँ दाई भाउजूको विचारको भित्र ट्र्याप।
दाईको भन्दा पनि भाउजूको ट्यापमा छ। दाईलाई यो बाबा हाम्रो एउटा उखान थियो क्या, रिस रह्यो मेरो हात भाउजू रही दाजुको हातमा भने जस्तो कुरा भयो। त्यसो भएर अब मलाई रिस उठेर के गर्नु, अब भाउजूकै हातमा दाजु छ, दाजुले के गरायो भने दाजु नै उयोसँग सल्लाह गर्छ भने यहाँ यसरी यो प्रविधि जस्तो भएको हो, रिमोटै उहाँहरूको हातमा छ। यी कुराहरू अहिले यो सुरुवात हो, लिकआउट हुनु हुन लाग्यो।
भनेपछि तपाईँको भनाइअनुसार त के अब यी दाई भाउजूहरूलाई चाहिँ यो बुढेसकालको समयमा वृद्ध आश्रमतिर पठाउने समयमा उता खोरतिर मामा घरमा पठाउनु पर्ने कन्डिसन हो त?
अब वृद्धाश्रम उही हुन्छ, उहाँ हुन्छ, सदाधाममा लगेर राख्दै पनि हुन्छ उहाँहरूलाई।
वृद्ध आश्रम उहाँहरूको त्यो।
कर्मकाण्ड पुगिसक्यो। के गरेको छ भने मेरो कार्यकालमा मेरो पिरियडमा म यति गर्छु राष्ट्र र जनताको लागि भन्ने प्रतिबद्धता हुनुपर्छ होइन नेताहरूमा। यहाँ त भ्रष्टाचार अकुत गरेर सात पुस्तालाई कमाउँछु भन्ने मात्र प्रतिबद्धता भयो। त्यसो भएको हुनाले उहाँहरूलाई कुनै पनि अर्थ छैन, उहाँहरूलाई वृद्धाश्रम होइन सदाधाममा लगेर राख्दै पनि केही फरक पर्दैन। अब उहाँहरूको अब पुरा काम पुगिसक्यो। एउटा प्रधानमन्त्रीको 8-9 रोपनी जग्गामा बिल्डिङ हुन्छ, ऊ कौसीबाट मजासँग हेर्छ, खान नपाएको जनता उसैको पछि लाएर टुल टुल हेरेर हिँड्छ। यस्ता निर्दयी, यस्ता अन्धा कानुन, यस्ता लाचारी कुरा कहीँ हुन्छ? के गरेको छ उहाँहरूले? त्यसो भएको हुनाले अब जनताले हामीलाई पनि कसैको रिस उठेर भनेको होइन, मैले पटक पटक मिडियामा भनेको छु, सत्य तथ्य यथार्थ। 35 वर्षको अनुभव छ मसँग राजनीतिको। कोही कसैको जस्तै 35 महिना कसैको झोला बोकेर हिँडेको मान्छे होइन म, भिआइपी मान्छेहरूको राम्रैसँग रिलेसन गरेर हिँडेको मान्छे हुँ म। तर मलाई जनताको रगत पसिना यो ढाँटेर छलेर रुवाएर खान पनि परेन, खाँदा नि खान्न। त्यसो भएको हुनाले मिडियामा बोल्न पाएँ भन्दा नि भएको बाहेक, यथार्थ बाहेक, बुझेको बाहेक, भोगेको बाहेक, अन्य अत्याचारको बाहेक अरू बोल्दिनँ। हजुर,
जस्तो अब यही समय अर्थात् यही प्रवृत्तिलाई हेर्ने हो भने त राजा ज्ञानेन्द्रलाई अलिकति बाटो सहज पनि भएको हो नि, होइन? के छ यो अलिकति पछिल्लो समयको माहौल र जुन केही दिन अगाडि मात्रै यही 20 गते नेपालगञ्जमा भएको राजाबाट एक किसिमको सम्बोधन हेर्दाखेरि के अब यी दलहरू चाहिँ पुरै पराजित भएर चाहिँ अब राज संस्था नै कायम नै हुने हो?
दलहरू अब नराम्रो दलदलमा फसिसके, अब कुकर्मको दलदलमा फसिसके, भ्रष्टाचारको दलदलमा फसिसके, जनताको रगत पसिनाको दलदलमा फसिसके। राजा बिनाको अब राष्ट्रको विकल्पै छैन। राजा नभई हुँदै हुन्न। राजालाई श्रीपेत लाएर दरबारमा राख्नुपर्छ। राजाले नियुक्ति गरिबक्सेका रवि लामिछाने, ज्ञानेन्द्र शाही, प्रखर प्रखर जस्ता व्यक्तिहरू राष्ट्र र जनताको लागि के गरौँ भन्ने व्यक्तिहरूलाई प्रधानमन्त्री छनौट गर्नुपर्छ। तब मात्रै राज्यले यो दलदल र यो खाल्लोबाट अलिकति माथितिर आउने प्रयास गर्छ।
जस्तो यहाँले भन्नुभयो अब राजा सँगसँगै चाहिँ रवि लामिछाने, ज्ञानेन्द्र शाही जस्ता व्यक्तिलाई प्रधानमन्त्री भनेर भन्नुभयो नि, यो दुईजना व्यक्तिलाई प्रधानमन्त्री बनाउन सम्भव छ त फेरि?
होइन, दुईजना प्रधानमन्त्री एकैचोटि दुईजना बनाउने भने होइन, मैले पालो पालो गरेर उहाँहरूको सल्लाहबाट तपाईँहरू सल्लाह गरेर जो आउनुपर्छ एक नम्बरमा सल्लाह गरेर मिलेर आउनुहोस् भनिदिन सकिन्छ सरकारले। यस्ता दानव यो फलामको चिउरा खाएर जनताका रगत पसिना खाएर आजसम्म जनतालाई नै शोषण र अन्य अत्याचार गरेर जनतालाई थिचेर लात्ताले थिचेर राख्नेको अन्त्य हुनुपर्छ। अब मैले भन्न खोजेको कुरो चाहिँ के त भन्दाखेरि राजालाई पनि यही मिडिया, तपाईँको मिडियाबाट भन्छु म, पुराना थोत्रे
म के भन्छु भने
राजालाई पनि सरकारलाई पनि मेरो 10 औँला जोडेर के बिन्ती चढाइ छ भने पुराना सहयोगी सेवा गरेर अलि रिटायर हुने मान्छे पनि सरकारको पछि पछि लागेर हिँडेर जे गरे पनि ठिक छ सरकार भनिदिने कुराको अन्त्य गरिदिनु पर्यो। यो कुराले पनि कहिले पनि जनताले राजाको चाहना र जनताले राजाको विषयमा बोल्ने मान्छेहरूलाई सरकारले पनि एउटा अविलम्ब एउटा दर्शन भेट दिने, सहयोगीको रूपले लिने, जायज कुरा के के छ बाबु भन, सत्य तथ्य जनताको सेवा हुने कुरा बाबु भन्ने कुरा अर्को सरकारहरूले गर्नुपर्छ। अहिले पनि सरकारका सचिवहरूलाई र भाइद्वारहरूलाई उहाँहरूका आफन्तीहरूलाई मन परेन भने सरकारको अनुहार हेर्न गाह्रो छ अहिलेसम्म पनि। सरकारको बाहिर गमन गराउने पनि उहाँहरू नै हो, सरकारको आजसम्मको इज्जत बिज्जत गराउने पनि उहाँहरू हो, फेरि अहिलेसम्म पनि उहाँ सरकारलाई घेरेर हिँड्ने पनि उहाँहरू नै हो। यस्तो भइरह्यो भने त के भने यही पुराना भिजिलान्तेर यही पुराना स्वभावकै मात्रै मान्छे भयो भने त अनि राजाका नि सबै पुराना, नेताका पनि त्यही पुराना र भ्रष्टाचारी अत्याचारी मात्रै भयो भने त फेरि अगाडि बढ्नु त गाह्रो भयो। सरकारले पनि नितान्त विष्णु भगवानको रूप र ज्ञान छ, भगवान गौतम बुद्ध जस्तो हुनुहुन्छ हाम्रो ज्ञानेन्द्र सरकार, उहाँलाई सबै कुरो, उहाँलाई ध्यान दृष्टिले सबै कुरा थाहा हुन्छ। तर सरकारलाई हामीले सिकाउन खोजेको त होइन, सरकारलाई एउटा बिन्ती चढाइ के छ भने आफ्नै दूरदर्शी भावले आफैले कम्प्युटर जस्तो गरेर सरकारले पनि यथार्थमा आफ्नै नजर होस् भन्न चाहिँ म तपाईँको मिडियाबाट यो भन्न चाहन्छु।
जस्तो नेपालको राजनीति र नेपालको जुन अहिले पछिल्लो समयका राजनीतिक दलहरू छन्, उहाँहरूले पनि राजालाई त सम्मान गर्नु हुँदो रहेछ नि, होइन? अहिले पछिल्लो समयमा बेलायतमा चाहिँ राजाद्वारा राज्याभिषेक गरियो, त्यहाँ नेपाल सरकारबाट पनि केही व्यक्तिहरू चाहिँ उहाँ पुग्नु भएको थियो नि त्यो समारोहमा। भनेपछि राजाको मोह त रहेछ नि त, किन अलिकति लाज हुँदैन र अर्काको राष्ट्रमा चाहिँ अर्को राष्ट्रमा गएर राज्याभिषेकलाई चाहिँ सहयोग गर्ने, समर्थन गर्ने, सम्मान गर्ने, आफ्नो देशमा चाहिँ राजै छैनन् भन्दाखेरि तिनीहरूलाई अलिकति आत्मग्लानि हुन्छ कि हुँदैन?
आत्मा गलानी होइन, लाज घिन शरम केही पनि नभएको बेबिचारी भइगयो नि यिनीहरू। घरको बाबुआमालाई निकालेर विदेशी कुकुर पाल्ने स्वभावका यिनलाई लाज घिन शरम केही पनि छैन।
आफ्नो बाउ आमालाई निकालेर विदेशी कुकुर पालेका यिनीहरू।
निकालेर दिनको बरु 2 किलो मासु किनेर ल्याएर खुवाउने, कुकुर चाहिँ जातको पाल्यो भन्ने खालका विचार विवेक किन विवेक नाश भयो, मति भ्रष्ट भएपछि त कुबुद्धि लाग्यो नि। त्यसो भएको हुनाले बेलायतदेखि लिएर मैले अहिले पनि तपाईँको मिडियाबाट म के भन्छु भने त्यो भुटानमा कहिले पनि प्रजातन्त्र नआओस्। मेरो किन यो आग्रह छ भन्दाखेरि प्रजातन्त्र आएर नेपालमा मन लागि तन्त्र भएर बहुला तन्त्र भित्र्याएको हुनाले मलाई चित्त दुख्यो। भुटानमा त अहिलेसम्म त राजा छन् नि, राजाको नेतृत्वमा बरु त्यहाँ अहिले सबै कुरो त आफ्ना ठाउँ बसेका छन् नि, तर प्रजातन्त्र आएपछि बहुला तन्त्र भित्रिन्छ मन लागि गरेको हुनाले त्यो भुटानमा पनि राजा नआओस् भन्ने मेरो भनाइ छ। बेलायत, थाइल्यान्डदेखि लिएर विश्वमा धेरै कति एउटा राष्ट्रमा राजा छन् नि बाबा, यहाँ मात्रै खान नपाएर दानमती लाद्न नपाएर अनेक कल कारखानादेखि लिएर सबै चकनाचुर गर्न नपाएर पो राजालाई पन्छाएको रहेछ त यो कुरा त। अब अहिले हामीले मिडियाले या अलिकति राष्ट्र प्रेमीहरूले सारा सर्वसाधारण जनता ज्ञानी जनताहरूले त सबले अहिले छर्लङ्ग बुझिसके त।
पक्कै पनि विचार राखिदिनु भयो, यहाँको अमूल्य समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्।
पक्कै पनि आदरणीय दर्शकवृन्द, आजको श्रृङ्खलामा गरेको कुराकानी यहाँलाई के कस्तो लाग्छ कमेन्ट बक्समा लेखेर पठाइदिनुहोस्। हुन त तपाईँहरूको माया अतुलनीय छ र अत्याधिक रूपमा पछिल्लो समयमा हामीले राखिएको कुराकानी र विभिन्न सामग्रीहरू यहाँले रुचाउनु भएको छ र माया पनि गर्नुभएको छ। हामी यहाँहरूका जिज्ञासा, कमेन्ट र कौतूहलताहरूलाई मध्यनजर गर्दै अझै हामी मान्छे न हो, कार्य गर्दाखेरि कहिलेकाहीँ कमी कमजोरी हुँदै जान्छ। ती कमी कमजोरीहरू भेटाउनु भयो भने पनि ती कमी कमजोरीलाई पनि कमेन्ट मार्फत पठाइदिनु भयो भने तपाईँहरूका ती जिज्ञासालाई आत्मसात गर्दै आगामी श्रृङ्खलामा अगाडि बढ्ने प्रयत्नका साथ आजको यो श्रृङ्खलाबाट छुट्टिन्छौँ। हवस् त, नमस्ते।